सबै सबैमा नमस्कार, म दामोदर पौडेल तपाईहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। लागौँ आजको विषयवस्तुतर्फ। हामीले भैँसीले कसरी बच्चा जन्माउँछ, एउटा आमाले कसरी बच्चा जन्माउँछिन् भन्ने दृश्य अवलोकन गराउनका लागि चाहिँ भैँसीको भिडियो तयार पारेका छौँ। हेर्नुहोस् भैँसीले कसरी बच्चा जन्माउँदैछ। अब तपाईँहरूलाई प्रत्यक्ष भिडियो मार्फत हामी जानकारी गराउनेछौँ। भैँसीले चाहिँ आफ्नो सन्तान जन्माउनका लागि चाहिँ उसले खुट्टा निकालिसकेको छ। भैँसीले चाहिँ पाडीको खुट्टा निकालिसकेको छ। खुट्टा निक्लिएसँगै अब टाउको आउने क्रम जारी छ। भैँसीले उताबाट कनिरहेको छ। हामीले भैँसी एकदम कनिरहेको देख्न सक्छौँ। यहाँ एउटा आमा साँच्चै महान हुन्छन् उसै भनेको होइन रहेछ। यो दृश्य जब भैँसीले पाडो पाएको दृश्य मैले प्रत्यक्ष देखेँ तब मैले अनुभूति गरेको छु कि आमा त्यत्तिकै महान होइनन्।
आफूपट्टि तान्नु, एकचोटि तान्नु न त्यो पेलाएर सिधा सिधा चाहिँ तान्नु है,
यहाँ चाहिँ भैँसीले चाहिँ टाउको निकाल्न नसकेको अवस्थामा चाहिँ
ल ल छोडिदिनु, अब
सिधा तान्नु,
बुबाले
छोडिदिनु, अब
तान्नु अलिक
पाडीको खुट्टा तानेर टाउको निकाल्नका लागि चाहिँ केही तानिदिनु भयो र भैँसीलाई अलिकति टाउको निक्लिसकेपछि सहज भएको छ।
त झारिहाल्छ।
त्यो सिधा तान्नुपर्ने चाहिँ मैले
भैँसीले सबैभन्दा बच्चा जन्माउनका लागि चाहिँ खुट्टा निकालिसकेपछि टाउको निकाल्नका लागि चाहिँ अलि निकै कठिन पर्दो रहेछ।
आएको पागल चाहिँ समाएर समाएर त
जब टाउको निक्लिन्छ तब अब भैँसीले चाहिँ सहज रूपमा पाडो जन्माउनका लागि प्रयत्न गर्नेछ। हेरौँ अब कसरी जन्माउँछ, हेर्दै जाउँ।
पाडै उहाँ जिउरो काटेर बसी मरे जस्तो छ।
मरे छैन भने त्यो ब्याउने बेला त्यो काट्ने त हो नि, ब्याउनेको
खोइ त यसले त यो बच्चै त यसले त झिक्नै सकेन त, आधी निकालेर छोडिछ त। यो कस्तो भैँसी हो यार, बलै गर्दैन त अब।
गर्छ। त्यो बस्न खोजिछ, बस्न असिलो भएर त्यो
भैँसी निकै छटपटाइरहेको अवस्था हामीले देख्न सक्छौँ। कहिले यता कहिले उता गरिरहेको छ।
ए रामो, ए रामो रहेछ, रामो हो।
हो, हेर्दै थाहा, अनुहार हेरेर थाहा पाउने हो। कडा मान्छे हुनुहुँदो रहेछ तपाईँ। बल्ल आँखा चिम्का, मलाई घरबेटी मन पर्यो भनेर जिस्काएको, के अरे आँखा चिम्काएको त्यसले।
जालमा परिछ आँखा त चिम्ल्या चिम्ले।
ल सुहाउनै भयो,
खोइ भिना अलिकति तान्नु त, हेर्नु त बल गरे बेला
तान्दिनु तान्दिनु, मुन्टो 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 मुन्टो
यहाँ चाहिँ भैँसीले पाडो जन्माइसकेको अवस्था छ। अब चाहिँ पाडोलाई भैँसीको अगाडि लगेर चाट्न दिने काम गर्नुपर्छ।
पाडी नै रहेछ कि के हो? पाडी रहेछ, पाडी
गाडी त हो नि।
रागो भने होइन।
पाडी रहेछ,
अब म थाहा पाउँछु, म रागै हो भनेको थियो होइन।
पाडी रहेछ, पाडी पाडी पाडी
कुल्चिन्छ नि बुवा त्यसलाई त।
हो। अर्कोले पनि चाट्दै बिन्नीलाई केले पुग्दिउँ न, बोराले न।
पुछिदिनुपर्छ।
आफ्नो सन्तानको निकै माया हुन्छ आमालाई, यसर्थ पनि भैँसीले चाहिँ पाडीलाई चाटिरहेको अवस्था छ। अब मजाले चाट्छ, सफा बनाउँछ भैँसीले पाडीलाई।